अहिले म तामाकोसीमा छु। तामाकोसीको पनि यो भीमेश्वर नगरपालिका वडा नम्बर 2 अन्तर्गतको हामी सोक्ला भ्यालीको तल छौँ। यसलाई एसाडे पनि भनिन्छ, पहिला पहिला एसाडे भनिन्थ्यो। यसको अझ अर्को रूप चाहिँ घुमाउने दह भनेर हामी प्रसिद्ध थियो यो ठाउँ। अनि विविध कारणले यो अहिले नयाँ रूपमा आएको छ तामाकोसीको यो ठाउँ। र यसलाई चाहिँ हामी दोलखालाई चिनाउने विभिन्न माध्यमहरूमध्ये चाहिँ सोक्ला भ्याली अन्तर्गत हामी ऱ्याफ्टिङको परिकल्पना गरिरहेका छौँ। र यो ऱ्याफ्टिङलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ अथवा ऱ्याफ्टिङलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा त्यो प्लान बनाएर यो ठाउँमा ऱ्याफ्टिङ गर्ने भनेर हामीले योजना बनाएका छौँ। र यो योजनालाई चाहिँ हामीले यो कन्सेप्टलाई चाहिँ योजनाभन्दा पनि कन्सेप्ट हो, कन्सेप्ट बनाएका छौँ। यो चाहिँ दोलखाकै हामी सिँगटीबाट अथवा नागदहबाट यहाँसम्म ऱ्याफ्टिङ कसरी गर्छौँ भनेर केही स्थलगत अध्ययन भइसकेको छ र यसलाई ऱ्याफ्टिङ यहाँसम्म गर्ने भनेर यो जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो लास्ट बेस क्याम्प हुनेछ। यो चाहिँ हाम्रो ऱ्याफ्टिङको इन्डिङ पोइन्ट अहिलेका लागि चाहिँ यहाँ ल्याएर चाहिँ हामी यसलाई सघाउनेछौँ। यति सुन्दर ठाउँ, यति शान्त छ यो ठाउँ र विशेष गरी यो बैतेश्वर गाउँपालिका र भीमेश्वर नगरपालिकाको वारिपारी पर्छ र यो ठाउँलाई हामी दोलखा जिल्लाको रक क्लाइम्बिङ पछि, भीमेश्वर नगरपालिकाको रक क्लाइम्बिङ पछि हामी यो ठाउँलाई चाहिँ हामी ऱ्याफ्टिङको एउटा हब बनाउनेछौँ भन्ने एउटा कन्सेप्ट पेपर तयारी भइसकेपछि यो ठाउँलाई हामी विविध प्राकृतिक हिसाबले, भूबनोटको हिसाबले, यो खोलाको मापनको हिसाबले र यो खोलालाई अझ व्यवस्थित बनाउने, तामाकोसी संरक्षणका लागि तामाकोसी भित्रको स्रोत साधनलाई व्यवस्थित बनाउने, यसलाई चाहिँ नदीजन्य कुराहरूलाई यसलाई यसको के भन्छ, यसको दुरुपयोग हुन नदिनका लागि चाहिँ हामी ऱ्याफ्टिङ गर्ने एउटा प्लान गरेको छ। यसको लागि चाहिँ हामीले सोक्लासोरी टुरिज्म डेभलपमेन्ट सोसाइटीको एउटा नेतृत्वमा यो ठाउँमा गर्ने भनेर प्लानिङ गरेको छ। आशा छ यसमा हामीलाई यहाँको स्थानीय निकाय, सरोकारवाला निकाय, सुरक्षा निकाय र यसै गरी सम्बन्धित तत्तत् निकायले हामीलाई आगामी दिनमा सकारात्मक भूमिका र उत्प्रेरणा जगाउने खालको त्यो खालको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छ। र बैतेश्वर गाउँपालिका र भीमेश्वर नगरपालिकाले त्यो खालको स्थानीय सरकार रहेको अनुभूति गराउने र नेपालको जल पर्यटन, दोलखा जिल्लाको जल पर्यटन राफ्टिङलाई प्रवर्धन गर्ने र दोलखालाई चिनाउने विभिन्न माध्यमहरूमध्ये यसलाई पनि विशेष बनाउनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यो अपेक्षा चाहिँ अपेक्षा मात्रै होइन, कार्यान्वयनको चरणमा पनि लैजानुपर्छ र यसले चाहिँ भोलिको दिनमा यहाँको साहसिक पर्यटनलाई अझ व्यवस्थित गर्ने, प्रवर्धन गर्ने, यसलाई व्यावसायिक बनाउने भन्ने कुरामा चाहिँ यहाँको सरकारले ख्याल गर्छ भन्ने मेरो विश्वास छ। र हामी तपाईँलाई यो ठाउँमा देखाउने जमर्को पनि गर्नेछौँ। आशा छ हामी छिट्टै ऱ्याफ्टिङ गर्नेछौँ यो ठाउँमा।
परसरी बास, कडा लागला परसरी बास। नाति लागला परसरी बास, नाति लागला परसरी बास। नगराजा नरानी, नगराजा नरानी। गर्यौँ हामीले